केटाहरू मैला सबै कहाँ फाल्ने भयो? आगो खालोमा फाल्ने भयो है। यो निगालोले डोको नाम ए नाम त होइन। के ल फाइनली साथीहरू हाम्रो गाउँ आइपुग्यो है। केटाहरू त यहाँ त कस्तो गरिरहेको छ, के गरिरहेको छ, ल पुरा मोबाइलतिर छ हाम्रो गाउँ। यो चाहिँ यता रुपी भ्याली, यता खनिबास, यो गणेश हिमाल अनि सिङ्लामणि, पाङसला पास, यता गोर्कुन्चो माथिको गाउँ नि छ। यहाँबाट तिनवटा गाउँ, एउटा दुईवटा तिनवटा, माथि चारवटा, यो देखिरहेको पाहाडको खोतिर चारवटा गाउँ छ। यस्तो छ हाम्रो। यहाँबाट माथि तार्चुमाङ, यता किचेत, यो चाहिँ विजेत है साथीहरू। र यस्तो छ। यो चाहिँ हाम्रो क्लिनिक। ल साथीहरू, हाम्रो गाउँ यस्तै छ, पहाडले घेरेको यस्तो छ। यता चाहिँ रसुवा अनि नुवाकोट अनि चाइना बोर्डर, अनि यता चाहिँ गोर्खा छ है साथीहरू। ल हाम्रो भिडियोलाई लाइक सेयर पनि गरिदिनु होला। ल गाइस, आज हाम्रो चाहिँ गोठतिर है, धेरै वर्षपछि चाहिँ गोठतिर जाँदैछौँ। गोठमा आज के के छ, कस्तो छ गोठको अवस्था म देखाउँछु। त्यसपछि आज खाना पनि गोठतिर बनाउने हो, अर्ग्यानिक खाना। तपाईँहरूले हेर्न सक्नुहुन्छ हाम्रो अर्ग्यानिक खाना के के रहेछ। गोठमा नगएको पनि त्यस्तै लगभग 4-5 वर्ष भयो होला। गोठको अवस्था कस्तो छ है। यहाँ चाहिँ खासै कोही नै बस्दैन, हामी तलै बस्ने हो। र यसपालि चाहिँ यो जाडो महिनामा यो मङ्सिर पुससम्म हामी यतै हुन्छौँ। नयाँ वर्षमा फेरि हामी तल झर्छौँ। अनि यो के भन्छ गाउँतिर यसो कुमिर बनाएको। अनि केही समय फेरि केही महिना पछि हामी तलै जानेछौँ। ल आज चाहिँ हामी अर्ग्यानिक खाना पकाएर खान जानेछौँ। अब के के रहेछ गोठमा है, कस्तो रहेछ। अब नगएको पनि धेरै वर्ष भयो, धेरै समय भयो, हामी जानेछौँ। अब म त मुख पनि धोएन हो, हिजो राति मात्रै आइपुगेको। अनि जाडो छ एकदमै, पानी छुनै नसक्ने छ आजभोलि। ल गाइज, हामी त रेडी भइसकेछौँ है। ए अब झोला सोला अब आज नयाँ धो है। हिजो पुरा धुलो धुवाले पुरा ध्वस्तै बनायो। ल केटाहरू, ल अब पावर ब्याङ्कहरू हालौँ सबै। गुरुङ ठिक छ नि?
ल
ल गाइज है, अब चाहिँ हामी गोठतिर आज अर्ग्यानिक खाना पकाएर खानेछौँ। हाम्रो त्यो अर्ग्यानिक खानालाई यसो तपाईँले मन पराइदिनु होला। ल केटाहरू कोही बदम छर्दै छैन, छोरीले खाँदैछ भने ल एमबीतिर हालौँ। ल यो सबै बोकौँ है। ल त्यो बदम पनि बोकौँ है साथी, बदम बोकौँ। अनि के के धुनुपर्ने ल। ओ त साबुन किन्नु पऱ्यो, दुइटाले पुग्छ होला नि। एउटा नुहाउने साबुन एउटा उसले एक महिना त ढुक्कै पुग्छ कि कमजोर। यस्तो जाडोमा के अरे। ल गाइस हामी त लाग्यो। ल हाम्रो यात्रा, कोटतिरको यात्रा यहाँ कतो। ल गाइस हामी त लाग्यो अब त कोटतिर है साथीहरू। आज लुगा धुने फ्रेस हुनु पऱ्यो। हिजो आइपुगेको हामी। यो बाटो नै बनाएको रहेछ गाउँमा, विकास हुँदैछ बिस्तारै। यो हाम्रो साथीहरू ल गाउँतिर हुँदैछ विकास। ओए काका ता लुलुवा हजुर चाहिँ म र ल एलाजु च्याम्बर पला के अरे पलाउ। यहाँ त अङ्गुर फलिरहेको छ मजाले, विकास हुँदैछ गाउँमा अब। ल साथीहरू ल अब यहाँबाट 10-15 मिनट लाग्छ होला सायद।
哎，不亏没，下吧，你这我这上啥地不就亏没？哎，别问你落的了亏没？
यो अप्पा निङ्गाल गर्दैछ हो। सानो काजी हो फेरि आमास्याङ। ल उयो गाउँ त खतरै छ है केटाहरू, गाउँको विकास भइसकेछ त यार, 4 वर्ष 5 वर्षभित्र त यार। ल है साथीहरू, ल आज हाम्रो मैलो सबै कहाँ फाल्ने भयो? आगो खोलामा फाल्ने भयो हो क्या न? हो ल ल अह, यहाँ त ग्राउन्ड पनि रहेछ। ल आज चाहिँ मैलो सबै फाल्नु भयो ग्राउन्ड, यो चर्च होला सायद। ल गाइस, आज त हामी नुहाइ धोए अगाडि खाना पकाएर हामी खाना जाँदैछौँ। पकाउने कोही पनि छैन, हामी आफै पकाउने आफै खाने हो। आज हेरौँ अर्ग्यानिक खाना के के रहेछ। गोठतिर आलु मजाले फलेछ, केराउ गहुँ, यो हो नि त कृषि क्रान्तिकारी भनेको। ल क्या दामी आमा, खतरा भएछ। ल यहाँ कोदो भएको रहेछ। ल जाउँ ल साथीहरू, ल आज हाम्रो मैलोहरू सबै आँखो खोलामा फाल्ने हो। ल हाम्रो फुपूलाई भरे आउँछु भन्नु है। ल यस्तो छ साथीहरू, गाउँ त खतरा छ है। पछाडि चाहिँ चाइना, यता चाहिँ गोर्खा। हामी गोर्खा जानु पऱ्यो भने यो ठुलो अग्लो पहाडको खोजबाट जाने हामी, ठ्याक्कै गोर्खा मङ्बु अनि के अर्को नाम मैले राम्रोसँग जानिनँ, त्यहाँ पुग्छ सायद। साथीहरू चाहिँ गएर आएको, किचेत भन्ने ठाउँ त्यहाँ छ। ल विकासै हुँदैछ साथीहरू। ल साथीहरू है, हाम्रो भ्लगलाई पनि यसो माया गरिदिनु होला। अनि हामीसँग केही छैन भएको, यो एउटा सस्तो खाले मोबाइल हो। ल
हजुर ल
ल साथीहरू, अर्ग्यानिक खाना है, सगरखान्डा यो एकदम मिठो
सगरखान्डा। उसलाई खबर ल
ए अर्ग्यानिक खाना। ल गाइज, अब आउन त आयो, दुईवटा बाटो छ, एउटा बाटो तल बाटो, एउटा माथि छ। अब यो चाहिँ माथि लापा रुबी भ्याली जाने होला सायद, मलाई लाग्छ यहीँबाट होला जस्तो लाग्छ है। ल गाइज, हाम्रो गोठ देख्न त देखेको छैन, दुईवटा बाटो छ है यता, यो चाहिँ मूल बाटो रहेछ सायद यहीँबाट होला, यतैबाट छ। ल यस्तो छ, माथि किचेत, यता लाभा, यस्तो छ है गाइज। अब बाटो पहिलाको बाटो यस्तै छ। हेरौँ आज गोठमा के के रहेछ। अर्ग्यानिक खाना बनाएर खान्छौँ, त्यो अर्ग्यानिक खाना कस्तो हुन्छ होइन? अन्त ब्रो, ल ब्रोले के खान्थ्यो?
सगरखान्डा।
एकदम अर्ग्यानिक कुरा है, गाउँमा पाउने अर्ग्यानिक कुरा छ यहाँ। गएर आज मजाले खान्छौँ। के के रहेछ, खासै छैन त केही पनि छैन होला, तैपनि जे छ त्यही पकाएर खाने हो। सागहरू, आलु के के छ पकाएर खानु पऱ्यो। अनि त्यसपछि हामी लुगा धुने, लुगा बोकेर आएको छौँ हामी। अब गएर मजाले धुने, नुहाइ धुवाइ गर्नु पऱ्यो। ल केटाहरू साथीहरू, अब मेरो पहिलो भ्लग आयो। हट के हो यार, खाने कस्तो हो। अब 3 मिनट 4 मिनटमा पुग्छ होला सायद। ल गाइज आयो हामी, गोर्खाहरू आयो। सिङ्लो माने जाने भनेको खै प्लानै चौपट होला जस्तो छ साथीहरू। अब यहाँ दुईवटा ग्रुप होला जस्तो छ, यस्तो छ। ल एकदम शान्त वातावरण, गोठ है। ल साथीहरू, फाइनली चाहिँ गोठ आइपुग्न लाग्यो। निगालो घारीभित्र रहेछ है साथीहरू, यस्तो हेर्नु त। ए यो निगालोले डोको नाम, ए नाम त होइन, डोको थुम्सी भगारी डालो हाम्रो खैरे बनाउने यही हो। निगालो घारी रहेछ। आमा कति हो आमा निगालो त। ल फाइनली गोठ आइपुग्न लाग्यो। यहाँ चोया, यो निगालोको चोया काटिराखेको रहेछ। ल फाइनली आमा कति धेरै निगालो गाउँतिर। ल साथीहरू, हामी फाइनली चाहिँ गोठ आइपुग्यो भनौँ न, आइपुग्नु लाग्यो। पुरा निगालो घारी रहेछ, यी निगालो हो। खाएपछि सामान बनाउने, चाहिने सामानहरू बनाउने। ल फाइनली ल गोठ। ल आमै, यो त भैँसी गोठी रहेछ क्या हो। यहाँ त आमाजी नै रहेछ। पुरा चारैतिर निगालै निगालो छ आमा। ल ए किन हो यहाँ त के अरे मौरी त पुरा बाहिर छ त, किन हो साथी हो? ला किन होला भित्र नबसे रहेछ, सबै बाहिर छन् त। ल गाइस के भएको खास यो? सो यहाँ पनि रहेछ, यहाँ सोलर रहेछ, निगालो खारी। यो के अरे के भएको खास? भित्र बस्नु पनि कोही आउँदैछन्, कोही जाँदैछन्, कोही बाहिर छन्। ल सर के भयो यो? दुइटा क्विन भएर कि जहाँसम्म लाग्छ मेरो विचारमा त्यस्तै लाग्छ। कोर्टमा फर्स्ट टाइम कोर्टमा आएको, कोर्ट त यस्तो रहेछ। ओहो यस्तो छ साथीहरू। ल आज यसलाई चाहिँ व्यवस्थापन गराउनु पऱ्यो। ल केटाहरू, खै त मौरी त पुरा जान लाग्यो, के भएको पुरा बाहिर छ त। ए बुवाले त यो बनाउँदै रहेछ, मौरीको खार बनाउँदै रहेछ। अब त्यो सार्नलाई होला सायद। ल गोठमा ल साथीहरू स्वागत छ। ल ल कोहीले चिया बनाउनु लाग्छ। ल ल ल यस्तो रहेछ। ल अर्ग्यानिक बसाइ यही हो यो गोठ। यसलाई चाहिँ गे भन्छ है हाम्रो के अरे भाषाबाट चाहिँ गे। यहाँमा सुकाउने, के के सुकाउने गे। यहाँबाट ठ्याक्क चुलाको माथि हुन्छ गे। एउटा क्याट पनि रहेछ। ल गाइस अब बाँकी अब खाना पकाउनु लागेको छ। यो अहिले के अरे यो मौरीलाई व्यवस्थापन गर्नुको लागि बुवाले अनि यहाँ बनाउँदैछन्। ल गाइस यहाँ अर्ग्यानिक खाना त यता पो रहेछ है, यस्तो राखिन्छ। खै त यो के रहेछ खोलौँ है। अर्ग्यानिक खानामा के रहेछ त नि यहाँ यस्तो रहेछ। ओइ आमा ल साथीहरू, ल मौरी मह काटे रहेछ अघिको त्यो घरबाट, मौरीको घरबाट।
आयो आयो आयो
ओइ यो ओइ यसले ओइ ओइ यसलाई समातै केटा।
ल त
ल चिया पकाउँदैछन् साथीहरू।
न यो दियो ल।
गोठ हो अब यस्तो छ। अब चिया पकाउने अब गाउँघरतिर गोठ।
सेलिङलाई उयो नखाइरह।
ल अर्ग्यानिक खाना आज यो पकाउने।
सबै
यो कस्तो खाले कुको हो, एउटाले चलाउने एउटाले यहाँ अब। ल गाइस यो हाम्रो इन्टरटेनमेन्ट है। यो पछि के हुने रहेछ? यो कस्तो कुको ल केटाहरू। ल अब के गर्ने रहेछ हेरौँ। ल हाम्रो गोठको अर्ग्यानिक खाना है भइरहेको छ है। यो चाहिँ अझै भएन, अझै अलिकति रातो बनाउनुपर्छ है।
मिल्ला हो।
ल फाइनली है। ए यहाँ त चियापत्ती बनाउनु लागि हो। चिया ल के यसलाई ओहो ल ल फाइनली गाइस अर्ग्यानिक खाना नि यसलाई सायद ल ओके है। Cheers. ल आज हाम्रो गोठमा धेरै वर्षपछि अर्ग्यानिक तरकारी यस्तो हो। यो अर्ग्यानिक चाहिँ यसरी हाल्नुपर्छ है। गरेर च्याट्ट यस्तो गरेर च्याट्ट यस्तो हो। यो चाहिँ आज अर्ग्यानिक है, अर्ग्यानिक तरकारीसँगै खाने आज। यो चाहिँ कुनै काटेको भन्दा अहिले निलो गरेको अलि मिठो हुन्छ। त्यो गरेर टक्क खानुपर्छ आज। यहाँ मासुको साग हो आज। हेर्दै केटाहरू, आज खसीको मासु र सागको त्यो बनाएर खाने हो। च्याट्ट लाएर धेरै धेरै वर्षपछिको अर्ग्यानिक तरकारी हामी चाख्न खोज्दैछौँ है। ओके साथीहरू,
सिधो दिले थालो वा।
फाइनली अर्ग्यानिक खाना। ए भात तरकारी। ल अहिले चाहिँ आज यति नै।